Welcome to Smart GK. Smart जीकेमा तपाईलाई स्वागत छ। खरिदार प्रिपरेसन अन्तर्गत अन्तर्राष्ट्रिय सम्बन्ध तथा सङ्घ संस्था, संयुक्त राष्ट्रसङ्घ र क्षेत्रीय सङ्गठन, सार्क, आसियान र युरोपियन युनियन सम्बन्धी प्रश्नहरू सोधिन्छ प्रथम पेपरमा। त्यसमा म आसियान लिएर उपस्थित भएको छु आज। आसियान के हो, किन बनेको, के को लागि बनेको थियो र के आवश्यकता थियो आसियान बनाउनका लागि, त्यो लिएर म उपस्थित भएको छु। हामीलाई थाहा छ वर्ल्ड वार, दोस्रो world war, second world war पछि कोलोनियल पावर हटेर गएको थियो। जस्तै ब्रिटेनले लगभग हामीलाई थाहा छ 25% वर्ल्डको 25% देशलाई आफ्नो कोलोनी बनाइसकेको थियो, जितिसकेको थियो र आफ्नो अन्डरमा चलाइरहेको थियो। र धेरै कोलोनियल पावरहरू दोस्रो विश्वयुद्धपछि हटेर गए। जस्तै ब्रिटेनले हिटलरलाई हराउनमा आफ्नो सबै तागत लगाइसकेको थियो र ऊ कमजोर भइसकेको थियो। त्यसले गर्दा उसले धेरै कन्ट्रीहरूलाई आजाद गरिदियो। जस्तै इन्डिया पनि आजाद त्यसै कारणले 1947मा भएको थियो, ब्रिटेन कमजोर भएकोले। र अर्को कुरा, वर्ल्ड वार पछि यो कोलोनियल पावर जुन गुलाम देशहरू थिए आजाद त भइसक्यो हैन, तर उनीहरू धेरै वर्षदेखि गुलाम भएकोले उनीहरूमा चलाउने पावर थिएन त्यस्तो देश चलाउने, र टेरिटोरियल र बोर्डर डिस्प्युट हुन थालेको थियो उनीहरू बीच इन्डिपेन्डेन्ट भएको कारणले। र त्यो डिस्प्युटबाट बच्न लागि साउथ इस्ट एसियाका कन्ट्रीहरूले, जस्तै यो डिस्प्युटमा हेर्ने हो भने एउटा सबसे ठुलो डिस्प्युट थियो इन्डोनेसिया मलेसियाको कन्फ्लिक्ट, बोर्नियो आइल्यान्डको कन्फ्लिक्ट थियो। र यही डिस्प्युटबाट बच्नको लागि साउथ इस्ट एसियाका केही कन्ट्रीहरूले मिलेर एउटा आसियान ग्रुप क्रिएट गरे। र त्यति बेला सुरुमा 5वटा मात्रै कन्ट्री थियो जुनले ब्याङ्कक डिक्लेरेसन गरेर ब्याङ्कक डिक्लेरेसनबाट आसियानको घोषणा भएको थियो। र आसियान 1976मा इन्डोनेसिया, मलेसिया, फिलिपाइन्स, सिङ्गापुर र थाइल्यान्ड 5वटा कन्ट्री मिलेर आसियानलाई इस्ट्याब्लिस गरेका थिए। यिनीहरू 5वटा फाउन्डर कन्ट्री हुन्। त्यस्तै आसियानमा पछि 1984मा ब्रुनाई, 1995मा भियतनाम, 1997मा लाओस र म्यानमार र 1999मा कम्बोडिया लगायत 5वटा देशले अझ जोइन गरे। र पहिलो आसियान हेर्ने हो भने 1976को बाली इन्डोनेसियामा भएको थियो। 2016को जुन समिट थियो त्यो 28औं र 29औं आसियान समिट थियो, जुन 6 देखि 7 सेप्टेम्बरमा 2016मा भेन्ट्यान, लाओसको राजधानी भेन्ट्यानमा भएको थियो। र यसको थिम हेर्ने हो भने turning vision into reality for a dynamic ASEAN community. र यो थिम तपाईलाई अरूमा होइन एमसिक्यूमा काम लाग्नेछ, एमसिक्यूको लागि सम्झिहाल्नु होला। 2016को थिम थियो turning vision into reality for dynamic ASEAN community. र अर्को एमसिक्यूमा इम्पोर्टेन्ट हुने यसको चेयरपर्सन समिट 2000 आसियान समिट 2016को चेयरपर्सन प्राइम मिनिस्टर, लाओसको प्राइम मिनिस्टर थियो HE थोङलोङ सिसोलित। यो अलिक गाह्रो छ नाउँ उच्चारण गर्न, HE थोङलोङ सिसोलित। उहाँकै अध्यक्षतामा यो आसियान 2016 भएको थियो र यसको थिम थियो turning vision into reality for dynamic ASEAN community. यो चाहिँ सम्झिराख्नुहोस्, यो एमसिक्यूमा धेरै इम्पोर्टेन्ट छ। र आसियान समिट 2016 28औं र 29औं समिट थियो। र हामीलाई थाहा छ पहिलो समिट 1976 बाली इन्डोनेसियामा भएको थियो। अब केही 2016को आसियान समिटको हाइलाइट हेरौँ।
आसियान समिटको हाइलाइट हेर्दा सधैँ उनीहरू मिल्छन् कि आफूमा इकोनोमिक कर्पोरेसन, त्यसपछि तपाईँको मिलिट्री कर्पोरेसन र बाउन्ड्री सम्बन्धी के कसो झगडा छ, के कसो छ, त्यो सबै सुल्झाउनको लागि मिटिङहरू बस्छन्। र अर्को एउटा यो वर्षको 2016 समिटमा उनीहरूले ASEAN community vision 2025 राखे, जसमा एक अर्कालाई सपोर्ट गर्ने, एक्सटर्नल पार्टनरहरूसँग इकोनोमिक कारोबार गर्ने र मिलिट्री कारोबार, मिलिट्री सङ्गठन बनाउने र के कसो प्रब्लम छ सबैलाई आफै सँगै बसेर सोल्भ गर्ने। र अर्को एउटा उनीहरूले डिक्लेरेसन गर्यो, त्यो one ASEAN one response. One ASEAN one रिस्पोन्सको meaning हुन्छ कि यदि कुनै आसियान कन्ट्रीमा केही विपदा आयो, केही डिजास्टर आयो भने सबैमाथि भएको जस्तो मान्ने, कोहीले एउटा कन्ट्रीमाथि आक्रमण गर्यो भने सबै कन्ट्रीमाथि आक्रमण गरे जस्तो भयो। र डिजास्टर आयो भने डिजास्टरलाई सोल्भ गर्न नि आफूमाथि डिजास्टर भए जस्तै बिहेभ गर्ने सबैले, 10वटै कन्ट्रीले। र अर्को एउटा राखे उनीहरूले ASEAN community 2000 connectivity 2025, 2025 सम्ममा सबै देशलाई एउटै किसिमको विकास गर्ने र डिजिटल वर्ल्डमा पनि आफ्नो सहभागिता जनाउने। त्यस्तै अर्को एउटा हाइलाइट्स थियो 2030 सम्ममा आसियान कन्ट्रीभित्र एड्सलाई इलिमिनेट गर्ने। यो पनि एमसिक्यूमा सोध्न सक्ने एउटा इम्पोर्टेन्ट क्वेसन रहेको छ। अर्को रहेको छ Nepal participation in ASEAN. ASEAN र नेपालको इकोनोमिक रिलेसन राम्रो छ। इकोनोमिक रिलेसनमा हेर्ने भने साउथ इस्ट एसिया नेसनहरू जति छ त्यसमा जस्तै मलेसिया, इन्डोनेसिया, फिलिपिन्स, सिङ्गापुर र थाइल्यान्डसँग हाम्रो इकोनोमिक कर्पोरेसन 1974देखि नै, 1974-75देखि नै सुरु भएको हो। र अर्को कुरा जस्तै Indonesia, Malaysia, Philippines, Myanmar, Singapore र थाइल्यान्ड जस्तो 6वटा देशसँग हाम्रो 1960मै रिलेसन भएको थियो। रिलेसन भन्दाखेरि के भन्छ, दैत्य सम्बन्ध हामीले 1960मा गऱ्यौँ। त्यस्तै सिङ्गापुर, कम्बोडिया, भियतनाम र ब्रुनाईसँग फरक फरक 1969, 75 र 84तिर सम्बन्ध कायम भएको थियो। र हेर्ने हो भने जस्तै अब आउने आसियान समिट 2017मा फिलिपाइन्समा हुनेछ। अगस्त 2017को अगस्त फिलिपाइन्समा र आउने चेयरपर्सन चाहिँ फिलिपाइन्सको प्रेसिडेन्ट रोड्रिगो दुत्रे रहनेछन्। हस् त, आसियान सम्बन्धी केही जानकारी गराएर म अर्को जानकारी लिएर उपस्थित हुने नै छु। धन्यवाद। यो च्यानल मन परेमा, भिडियो मन परेमा लाइक्स र कमेन्ट गर्न नभुल्नुहोला, साथै सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद।